एउटा भनाइ छ, तिउन मिठो तरकारी, जागिर राम्रो सरकारी। अर्थात् सरकारी जागिर भयो भने जीवनभरलाई ढुक्क हुन्छ। सरकारी जागिर नभएको मान्छेको के भर? सरकारी जागिर भयो भने बुढेसकालमा पेन्सन आउँछ, काम नगरी खान पाइन्छ भन्ने धेरैको धारणा छ। त्यसमाथि सेनामा काम गर्नेको शान र इज्जत समाजमा बेग्लै हुन्छ। प्राय मानिसहरू सरकारी जागिर भनेपछि मरिहत्ते नै गर्छन्। सरकारी जागिर खानका लागि लोकसेवाको परीक्षाको फर्म भर्नेको आँकडा हेरे मात्रै पनि पुग्छ सरकारी जागिरको मोह। तर सबैलाई सरकारी जागिर मनपर्छ भन्ने छैन। कतिले सुरुमा लहै लहैमा सरकारी जागिर खान्छन् र पछि विविध कारणले छोडेका पनि छन्। केही कलाकारहरू पनि छन् जो सरकारी जागिर छोडेर अरू काममा लागेका छन्। दीपकराज गिरी। नेपाली सिने क्षेत्रका राजा बनिसकेका कलाकार दीपकराज गिरी आफूलाई हुन नसकेको असै भन्छन्। उनी कलाकारितामा आउनुभन्दा पहिले असैमा भर्ती भएका थिए। यो कुरा धेरै कमलाई थाहा छ। उनले आफू प्रहरी सहायक निरीक्षकमा भर्ती भएर केही दिन बिताएको कुरा केही अन्तर्वार्ताहरूमा भनेका छन्। उनले जम्मा जम्मी 4 दिनको लागि असैको जागिर खाए। सुरुवाती 4 दिनमै ट्रेनिङ गाह्रो लागेपछि उनले त्यो जागिरबाट कुरेलम ठोक्ने विचार गरे र ठोके पनि। पहिले प्रहरी अधिकृत बन्ने रहरले असै भएका उनीसँग थोरै भए पनि फौजी जागिरको अनुभव छ। दीपकले सरकारी जागिर छाडेर कलाकारितामा लागे, जुन उनलाई निकै फापेको छ। अर्जुन घिमिरे। अर्जुन घिमिरे उर्फ बाणेले पनि नेपाली सेनाको अनुभव सँगालेका छन्। सङ्कटकालको समयमा उनी आर्मीमा भर्ती भएका थिए, तर उनको सङ्कटकालको सरकारी जागिर सङ्कटकालले नै खाइदियो। देशमा माओवादी र सरकारबीच बढेको द्वन्द्वले उनको जागिर खाइदिएको हो। उनी त्यो पल सम्झँदै भन्छन्, सङ्कटकालमा जागिर खाएको सङ्कटकालमै अवकाश प्राप्त भयो। अर्जुनका दाई प्रहरीमा थिए। उनले दाईको माध्यमबाट सेनाको जागिर खाएका थिए। तर पनि सङ्कटकालमा बढेको द्वन्द्वले उनी लगायत अन्य 12 जनाले एकैपटक आर्मीको जागिर छोडेका थिए। तपाईले त आर्मीको जागिर छोड्नु भयो रे नि त भन्ने हाम्रो प्रश्नमा उनले छोडेको होइन, छोडाइएको हो भनेर जवाब फर्काएका थिए। कलाकारिता भने उनले आर्मीमा जानुभन्दा पहिले नै सुरु गरेका थिए। उनले पहिलो पटक हिजो आजका कुरामा क्यामेरा फेस गरेका थिए। पछिल्लो समय उनी भद्रगोलमा पाडेको भूमिका निभाएर चर्चित भएका हुन्। केही समय बन्द भएको यो हास्य टेली सिरियल फेरि नेपाली टेलिभिजनमा आउने भएको छ। धीरेन शाक्य। नायक धीरेन शाक्यले नेपाली सिनेमामा झन्डै 3 दशक जति बिताइसकेका छन्। पाल्पामा जन्मेका धीरेनले पनि अभिनयका लागि ब्रिटिस आर्मीको जागिर छोडेका थिए। उनी आफू आर्मीमा हुँदाको कुरा सम्झँदै त्यति बेला जोस थियो, उमेर थियो, त्यसकारण म गएँ। तर पछि मलाई त्यो जीवन मन परेन अनि म छाडेर कलाकारितामा लागेँ। मैले राजीनामा दिएर छोडेको पनि होइन, तर कलाकारितामा आउन लेखेको रहेछ, त्यही भएर मैले छाडे जस्तो अहिले लाग्छ। उनी आर्मीको जागिर छोडेर आएपछि साथीहरूको हौसला र सहयोगले सिनेमामा लाग्ने सोच बनाएका थिए। उनलाई निर्देशक बसन्त जङले सिनेमाको ढोका खोलिदिएका थिए भने चेतन कार्कीले ब्रेक दिएका थिए, जुन कुरा उनी कहिले पनि बिर्सिन सक्दैनन्। प्रशान्त तामाङ। इन्डियन आइडल बनेका गायक तथा नायक प्रशान्त तामाङ पनि पहिले इन्डियन प्रहरीमा कार्यरत थिए। प्रशान्तले कलाकारिता र प्रहरी मध्ये एउटा छान्नु पर्ने भएका कारण कलाकारितालाई छानेको र प्रहरीको जागिर छोडेको जानकारी मिडियालाई दिएका थिए। तर उनी लामो समयसम्म गयल भएका कारण उनलाई प्रहरी सेवाबाट बर्खास्त गरिएको थियो। उनी इन्डियन आइडल भएपछि सन् 2009 देखि 2014 सम्म 1870 दिन गयल भएका थिए। प्रशान्तले सिनेमा गोर्खा पल्टन र निशानीमा आर्मीको भूमिका निभाएका छन्। उनलाई वास्तविक जीवनमा भएको प्रहरीको अनुभवले सिनेमामा काम गर्न पनि निकै सजिलो भएको थियो। तुलसी घिमिरे।
निर्देशक तुलसी घिमिरेले पनि सरकारी जागिर छाडेर सिनेमालाई अँगालेका हुन्। उनी भारतीय सेनामा भर्ती भएका थिए। उनलाई सानैदेखि सिनेमामा आउन मन थियो। यही कारणले उनले सेनाको जागिर छोडेका हुन्। उनले सेनामा 6 महिना बिताए, अर्थात् 6 महिने ट्रेनिङपछि उनले आर्मी जीवनलाई अलबिदा भनेर सिनेमामा काम सुरु गरे। उनको पारिवारिक पृष्ठभूमि नै आर्मी भएका कारण उनी आर्मीमा भर्ती भएका थिए। उनका बुबा र 3 जना दाजुहरू पनि आर्मी नै हुन्। अहिले तुलसी नेपाली सिनेमाको इतिहासमा एक सफल निर्देशकको रूपमा स्थापित भइसकेका छन्। उनले निर्देशन गरेको चर्चित सिनेमा दर्पण छायाको सिक्वेल फागुन 27 गतेदेखि रिलिज भएको थियो। दर्पण छायाले नेपाली सिनेमाको इतिहासमै पहिलो पटक सिङ्गल थिएटरमा 100 दिन मनाएको थियो। कुसुमे रुमाल, लाउरे, चिनो, साइनो, देउता, दक्षिणा, दर्पण छाया लगायत दर्जन बढी सुपरहिट चलचित्र उनले दिइसकेका छन्। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गरिदिनुहोला। यसै गरी यस्ता कैयौँ भिडियोको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।